कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले अध्यादेशबाट एकैपटक 8वटा ऐन संशोधन गरेपछि उनको चर्को आलोचना भइरहेको छ। गठबन्धन सरकारको मुख्यमन्त्री कार्कीले सरकार टिकाउनकै लागि प्रदेशसभा सदस्यहरूको सेवा सुविधा बढाउने गरी अध्यादेश ल्याएको आरोप विपक्षीको छ। यसबाहेक अस्पताल व्यवस्थापन समितिको अध्यक्षबाट जिल्ला समन्वय समितिको सभापतिलाई हटाउने र पदाधिकारी थप गर्ने प्रावधानको पनि आलोचना भइरहेको छ। कोशीका मुख्यमन्त्रीले प्रदेशसभालाई छलेर किन हतारमा अध्यादेश मार्फत कानुन संशोधन गरेका हुन्? यसबारे थप जानकारी दिन विराटनगरबाट सहकर्मी महाप्रसाद खतिवडा प्रत्यक्ष सम्पर्कमा छन्। महाप्रसादजी, कोशीका मुख्यमन्त्री केदार कार्कीले प्रदेशसभाको बैठक नै नबोलाई किन हतार हतारमा अध्यादेश मार्फत कानुन संशोधन गरेका हुन्?
विनयजी, यसमा गत पुसको अन्तिम साता मात्रै प्रदेशसभाको चौथो अधिवेशन अन्त्य भएर भएको थियो, किनकि प्रदेशसभामा बिजनेसहरू पनि थिएन। एक वर्षको बिचमा चारवटा अधिवेशन बसिसकेका थिए। तर यसलाई चाहिँ कानुन बमोजिम विधेयक मार्फत चाहिँ ऐन संशोधन गर्नलाई चाहिँ अब संसदको समीकरणले गर्दा चाहिँ त्यो सहज थिएन, किनकि यसमा नेपाली काङ्ग्रेस को तर्फबाट जुन मुख्यमन्त्री बनेका केदार कार्की छन् उनको मात्रै बहुमत छैन, किनकि नेपाली काङ्ग्रेस को संसदीय दलको नेता या शीर्ष नेताले नेकपा माओवादी केन्द्रका इन्द्रबहादुर आङ्बोलाई मुख्यमन्त्री बनाउने भन्ने गठबन्धनको निर्णयका विरुद्ध उनले विद्रोह गरेर आफूसहित 8 जना नेपाली काङ्ग्रेसका प्रदेशसभा सदस्य र नेकपा एमालेका 39 जना गरेर 47 जनाको प्रदेशसभा सदस्यको समर्थनमा उनी मुख्यमन्त्री बनेका हुन्। तर यो बीचमा फेरि नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी लगायतका दललाई सरकारमा सहभागी बनाएपछि नेकपा एमाले बाहिर गएको छ। त्यस कारणले गर्दा अन्य गठबन्धनका अन्य दलहरूलाई सरकारमा सहभागी भएको कारणले गर्दा नेकपा एमाले पनि असन्तुष्ट छ र मुख्यमन्त्री कार्कीका हरेक क्रियाकलापलाई उसले समर्थन गर्ने स्थिति छैन। र यसमा अहिले जुन जिल्ला समन्वय समितिका सभापतिहरू छन् त्यो पनि 10वटा सभापतिहरू चाहिँ गठबन्धनका सभापतिहरू छन् र उनीहरूले आफ्नो अस्पताल विकास समितिको प्रमुख अध्यक्ष चाहिँ त्याग्नु पर्दाखेरि चाहिँ उनीहरूले चाहिँ त्यो दलको दबाब झेल्नुपर्ने अवस्था आउँथ्यो र यो विधेयकको रूपमा चाहिँ पास हुन नसक्ने स्थिति थियो। र यसमा चाहिँ एउटा सरकारी पक्षबाट जिल्ला समन्वय समितिको सभापति र स्वास्थ्य मन्त्रालयको सचिव र महाशाखा प्रमुखहरू पोर्टफोलियोमा माथि भएको कारणले गर्दा स्वास्थ्य मन्त्रालयको सचिव लगायतका पदाधिकारीले निर्देशन दिन नसक्ने भएको कारणले गर्दा अस्पतालको कार्य सम्पादन प्रभावकारी नभएको भन्ने चाहिँ हामीलाई चाहिँ उहाँहरूले चाहिँ जानकारी दिनुभएको छ। तर हाम्रो यो समाचारहरू हेर्दाखेरि चाहिँ घटनाक्रमले चाहिँ के देखाउँछ भने यो नेपाली काङ्ग्रेसको गुटगत असर चाहिँ यसमा आएको देखिन्छ। जस्तो यसमा उदयपुरको अस्पताल जिल्ला अस्पतालले आफ्नो भवन नयाँ भवन उद्घाटन गर्दा सङ्घीय सांसद डाक्टर नारायण खड्कालाई ल्याएर उद्घाटन गराएको, त्यसै गरी भोजपुरमा अस्पतालको होइन सरी माफ गर्नुलाई खोटाङको अस्पताल भवन उद्घाटन गर्ने र 5 थरको अस्पताल उद्घाटन गर्नलाई प्रदेश सरकारसँग समन्वय नगरिकन केन्द्रीय स्वास्थ्य मन्त्रीलाई चाहिँ ल्याएर उद्घाटन गराएको जस्ता कारणहरूले गर्दा यो नेपाली काङ्ग्रेस को एउटा समूहको मुख्यमन्त्री र केन्द्रमा स्वास्थ्य मन्त्री चाहिँ अर्को समूहको भएको कारणले गर्दा यो पार्टीमा राजनीति आफ्नो राजनीतिलाई वर्चस्व कसरी कायम गर्ने भन्ने सन्दर्भमा चाहिँ यो मुख्यमन्त्रीले चाहिँ यो केही फेरबदल गरेको अनुमान गर्न सकिन्छ भने यसरी विश्लेषण गर्न सकिन्छ भने अर्को पदाधिकारीहरू थप गरेर
महाप्रसादजी, मुख्यमन्त्री केदार कार्कीले अध्यादेश मार्फत कानुन संशोधन गरिसकेपछि उनकै सत्ता साझेदार दल नेकपा माओवादी केन्द्र एकीकृत समाजवादी पार्टीको धारणा चाहिँ के छ? उनीहरू सन्तुष्ट छन् कि असन्तुष्ट?
यस विषयमा मैले नेकपा माओवादी केन्द्र संसदीय दलका नेता इन्द्रबहादुर आङ्बोसँग कुराकानी गरेको थिएँ र त्यसै गरी नेकपा एकीकृत समाजवादीका संसदीय दलका नेता तथा पूर्व मुख्यमन्त्री राजेन्द्र कुमार राईसँग पनि छलफल गर्दा चाहिँ यो चाहिँ हुनै नसक्ने कुरो हो। यो पहिले ऐन ल्याउँदाखेरि पनि यो यस्तै अस्थिर राजनीतिको शिकार अस्पतालहरू हुनु हुँदैन। अस्पताल जस्तो संवेदनशील विषय, यसले चाहिँ दीर्घकालीन रूपमा कुनै पनि राजनीतिक हस्तक्षेप बिना हस्तक्षेप सर्वसाधारणलाई स्वास्थ्य सेवा पुर्याउनु पर्छ भनेर यो प्रावधान राखेको थियो। यो को तल को माथि भन्ने सन्दर्भमा यो त्यति अर्थ राख्दैन र यो जिल्ला समन्वय समितिको सभापति नै अस्पताल विकास समितिको अध्यक्ष भयो भने त्यो एउटा म्याच्योर्ड समिति हुनसक्छ, त्यसले चाहिँ प्रभावकारी काम गर्न सक्छ। किनकि को सानो को ठुलो भन्ने सन्दर्भमा पनि यो चाहिँ जनतालाई सेवा सुविधा कसरी प्रभावकारी रूपमा प्रवाह गर्ने भन्ने कुरो चाहिँ दुईटै निकायको चाहिँ लक्ष्य, जस्तो जिल्ला समन्वय समितिको लक्ष्य पनि त्यही हुने र विकास समितिको अस्पताल विकास समितिको लक्ष्य पनि त्यही भएको कारणले गर्दा यो चाहिँ यदि अध्यादेश ल्याएको सम्बन्धमा चाहिँ यो नेपाली काङ्ग्रेसकै प्रदेशसभा सदस्यहरूले पनि यसलाई समर्थन गर्नुहुन्न। हामी नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले पनि समर्थन गर्दैनौँ। त्यसले गर्दा यो असफल हुने देखेर यो मुख्यमन्त्रीले यो आन्तरिक राजनीति पार्टी राजनीतिमा
त्यति मात्रै होइन, उनले सरकार टिकाउनकै लागि अध्यादेशको सहारा लिएको भनेर आलोचना पनि भइराखेको छ। विपक्षी दलका नेताहरू र नागरिक अगुवाहरू के भन्छन्?
यसमा जस्तो कि अब पदाधिकारीहरू थप गरेर सेवा सुविधा थप गर्ने भन्ने विषयमा र यो अध्यादेश ल्याएर चाहिँ आफ्नो प्रभावलाई चाहिँ बढाउन खोजेको र यसमा सेवा सुविधाको लोभ देखाएर चाहिँ सत्ता चाहिँ टिकाउन खोजेको भनेर नागरिक समाजका अगुवाहरू र स्वयं नेपाली काङ्ग्रेस अनि सत्ता साझेदार नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी लगायतका सबै दलहरूले चाहिँ आलोचना गरिरहेका छन्। र यो अध्यादेश ल्याउने विषयमा हामीहरू सत्ता गठबन्धनका दलहरूसँग शीर्ष नेतृत्वसँग पनि कुनै परामर्श नगरेको भनेर चाहिँ हामीलाई जानकारी दिएका छन्। प्रवीणजी,
कोशी प्रदेशमा अहिले पनि मन्त्री परिषद विस्तार हुन सकेको छैन। मन्त्री परिषद विस्तारमा चाहिँ किन ढिलाइ भएको हो?
अब यसमा विभिन्न दलहरू जनता समाजवादी पार्टी, नेकपा एकीकृत समाजवादी, नेकपा माओवादी केन्द्र र नेपाली काङ्ग्रेस चाहिँ सहभागी छ। यसमा मन्त्रीका आकांक्षीहरू अब धेरै नै छन्। अब नेपाली काङ्ग्रेसमा पनि विद्रोह भएर 8 जना प्रदेशसभा सदस्यहरूले चाहिँ मुख्यमन्त्री कार्कीलाई मुख्यमन्त्री बनाउनको लागि सहयोग गरेको अवस्थामा उनीहरूलाई कति बढीभन्दा बढी आफ्नो समूहका मानिसलाई मन्त्री बनाउनु पर्ने एउटा चुनौती छ भने त्यसै गरी नेकपा माओवादी केन्द्रले पनि अहिले 2वटा मन्त्री माग गरिरहेको, अझ त्यसमा यो राष्ट्रिय सभा निर्वाचनमा नेकपा माओवादी केन्द्रबाट चाहिँ महिला सदस्यको रूपमा उम्मेद्वार बन्नुभएकी चम्पादेवी कार्कीले पराजय भएको अवस्थामा चाहिँ यो नेपाली काङ्ग्रेसकै कारणले चाहिँ पराजय भएको, त्यसको क्षतिपूर्ति स्वरूप चाहिँ हामीलाई एउटा मन्त्री चाहिँ बढी दिनुपर्छ भनेर चाहिँ यो मन्त्रीको मोलमोलाई भएको कारणले गर्दा चाहिँ अहिले यो सरकार विस्तार हुन सकिरहेको छैन र विभिन्न कोणबाट चाहिँ अब सहमति भयो, फलानु फलानु मन्त्री हुने भनेर मिडिया ट्रायलको रूपमा चाहिँ केही समाचारहरू दिने, त्यसको प्रतिक्रिया चाहिँ कस्तो आउँछ त्यसको आधारमा चाहिँ अगाडि बढ्ने किसिमले चाहिँ मुख्यमन्त्री चाहिँ लागेको देखिन्छ। र अनि विभिन्न किसिमका सहमति अहिलेसम्म चाहिँ राजनीतिक दलहरू, सत्ता गठबन्धनका दलहरू नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी, नेपाली काङ्ग्रेस लगायतका शीर्ष नेताहरूसँग सम्पर्क गर्दा उहाँहरूले चाहिँ यो सरकार विस्तारको सम्बन्धमा र यो शक्ति सन्तुलन कसले कुन मन्त्रालय दिने, कसको कुन राजनीतिक दललाई कतिवटा मन्त्रालय दिने, कुन कुन मन्त्रालय दिने भन्ने विषयमा अहिले सहमति भइ नसकेको हामीलाई जानकारी दिएका छन्।
तपाईँ नियमित कोशी प्रदेश सभाको रिपोर्टिङ गरिराख्नु भएको छ। राजनीतिक खिचातानीका कारण प्रदेशको समग्र विकासमा चाहिँ कस्तो असर पारेको छ? कहाँ कहाँ असर परेको छ?
निश्चय पनि यो असर त पर्ने नै भइगयो, किनकि अब अहिले मुख्यमन्त्रीले 5वटा मन्त्रालय चाहिँ ओगटेर बस्नु भएको छ। अब यो करिब करिब 7 महिना पहिलो यो चालु आर्थिक वर्षको पहिलो 7 महिना बित्न लागिसक्यो। यो अवस्थामा प्रदेश सरकारले राजस्व सङ्कलन चाहिँ 30% मात्रै सङ्कलन गर्न सकेको छ, किनकि यति बेला कम्तीमा पनि 50% राजस्व सङ्कलन गर्नुपर्ने थियो। त्यसैगरी अब यो विकास बजेट पनि पुँजीगत खर्च पनि गर्न सकेको छैन। यो पुँजीगत खर्च नहुँदाखेरि यसले रोजगारी सृजना गर्ने, अर्थतन्त्रलाई चलायमान बनाउने कुराहरू पनि पछि परिरहेको छ। यसले गर्दा चाहिँ जनतामा सर्भिस डेलिभरी चाहिँ राम्रोसँग प्रभावकारी रूपमा हुन सकेको छैन, जसले गर्दा जनताहरूमा चाहिँ निराशा छ, यो सरकारले केही गर्न सकेन, सेवा सुविधा थप गर्ने कामहरू मात्रै भयो भनेर एक किसिमको नकारात्मक किसिमको प्रवृत्ति चाहिँ बढिरहेको छ र विकास निर्माण र सरकारले सर्वसाधारणलाई प्रवाह गर्ने सेवा प्रवाह चाहिँ प्रभावित बनेको छ।
हस्, धन्यवाद महाप्रसादजी। उनी थिए हाम्रा सहकर्मी विराटनगरबाट महाप्रसाद खतिवडा। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले अध्यादेश मार्फत कानुन संशोधन गरेपछि त्यसको आलोचनाबारे कुराकानी गर्दै।